3 महिनासम्म धोएन क्या जुत्ता यो जाडोले, त्यही भएर हेर्नुहोस् न जुत्ता कस्तो गनाइरहेको क्या।
Wow.
रोक्छ बहाना गयो। लुगा धोए पनि हजुर आफै नै हो किन त बाबु मेरो नानु नक्कलु ल छिट सम्पत्ति भने यही हो क्या मेरो। समात्दिनँ फेरि कहाँ मान्छे अनि त्यहाँ गएर भङ्गै हानिदिने हो, केही छैन। Oh guys, welcome back to new vlog. So आज चाहिँ होइन बिहानको 7 बजिरहेको छ। 7 बजे चाहिँ उदुमै जाडो छ क्या होइन। त जाडो भए पनि मैले चाहिँ होइन त्यति ज्याकेट चाहिँ लगाएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ पुरै सेतो सेतो सेतै छ होइन। अनि म चाहिँ बिहान बिहान लाएर बिहान बिहानै होइन पुरै कुखुराको हत्या गर्दैछु मैले। म ज्यान मारा हुँ गाइज, म ज्यान मारा। अनि ज्यान मारा मम्मी झनै ठुलो ज्यान मारा होइन, मम्मी झनै पुरै खुट्टा समातेर तानिदिने होइन, अनि घाँटी समातेर तानिदिने, ड्याङ कि ड्याङ रेट्ने म कुखुरालाई होइन पुरै क्लिन बनाऊ। के गर्नु त अब बेच्न परेको भन्छन् है हाम्रो मम्मीले। कुखुरा हाम्रो चाहिँ होइन स्वाद लाग्दो स्वाद लाग्दो कुखुरा पनि छ होइन। हामीले चाहिँ नबेची नबेच्ने राखेको छ। बेच्दै नबेच्ने हो, बेच्दै नबेच्ने। 10 करोडको
यत्रो पुरै 10 करोडको।
20 करोडको भयो भने मलाई चाहिँदैन भाइ, लिएर जाऊ, मलाई मतलब छैन, लिएर जाऊ। आमा यो मान्छे काम छैन क्या, यो मान्छे होइन गाइज। बिहान बिहान हेर्नु न ल 10 बजे, अहिले 10 बजे हो, 10 बजे नजानु क्या मम्मी तपाईँ यार, नजानु न, नजानु क्या तपाईँ बुढी माउ।
10 बजे खानुपर्छ क्या,
अनि रक्सी खाएपछि झ्याप भइहाल्छ, अनि झ्याप भएपछि झन् तर फेरि नजानु भने,
भात खानै सक्दैन भन न।
नजानु भने म त रोइदिन्छु, रोइदिन्छु, रक्सी खानु गयो बुढी माउ। रक्सी बहानु गयो बुढी माउ, नजानु भने रक्सी खानु। उयो चक्लेट ल्याउनु, चक्लेट चाहिँ बोक्रेसु त हालिदिन्छ अझ, यहाँ नेपाली मान्छेहरू हुन्छ।
नेपाली मान्छे दिएको किन?
त्यो कागजै त मुखमा हालिदियो भने त अनि फेरि खाना काम हेर्नु पऱ्यो नि त, निकालेर निकाली निकाली भात पनि खाइसक्नु लागिसक्यो। यो चाहिँ भुटन मासु मासु चिची चिची हा हा दाल भात टक्लाएर खाने हो, मतलब छैन मलाई भन्छु म। गमकेमा खाइदिने हो है। चिची चिची भुटन रे क्या यो चाहिँ होइन, कुखुराको मैले बिहान काटेको कुखुराको भुटन। आज स्कुटी के सिङ जाने भने
जाने भने
अनि कतिखेर जाने भने त?
अब उता गान्जा जाने मन झन्
उता गएर आउनु अनि गइहाल्ने है, ढिला हुन्छ फेरि। हाम्रो घर नि जुत्ता त भएन भने नि कस्तो हालत हुन्छ भने मलाई रुन मन लाग्यो, रुन मन लाग्यो क्या। हेर्नु न हाम्रो घरमा जुत्ता कस्तो हुन्छ, मैले 3 महिनासम्म धोएन क्या जुत्ता यो जाडोले, त्यही भएर हेर्नुहोस् न जुत्ता म आफैले धुनुपर्ने हुन्छ यस्तो जुत्ता।
आफ्नो बुढी छैन भन न, मामी मात्रै छ,
बुढी छैन, बुढी पीडित,
मामी मात्रै छ, मामीले धुन सक्दैनन्, के गरौँ, सक्दैन।
तपाईँले धुन सक्दैन यस्तो जुत्ता,
यत्रो ठुलो भएको छोराको अनि जुत्ता धुन सक्छ त? अनि बुढी ल्याउनु पऱ्यो नि बुहारी।
यस्तो सुनाउने यार। हेर्नु त नभएपछि पीडा, यस्तो सुन्नु पर्दैन थियो होला क्या मेरो भए,
बुहारी ल्याइदिन्छु भन्दाखेरि नमान्ने हो, के गरौँ त?
यस्तो गाह्रो छ। अब आफैले धुनु पर्ने हुन्छ स्वाइँ स्वाइँ लाएर। यस्तो पीडादायक कथा कसको होला?
ए बुढी त ल्याउनै पर्यो भन्न।
बुढी त ल्याउनै पार्यो, ल्यालै भयो, अहिले बिहे गर्ने बेलै भएको छैन बुढीमा। बल्ल 40 पुगेर 45 सुरु भइरह, अनि कहाँ अहिले बिहे गर्छु? दारी फुली छ होइन, अब यो धोइन्छ टक्ला थोत्रो मोत्रो जुत्ता यस्तो कोब्रो बनाइदिन्छु होइन जुत्ता, अनि त्यसपछि चाहिँ धुनुपर्ने हुन्छ।
कति 26 वर्ष त भयो होला, 25-26 वर्ष भयो होला।
टक्क लाएर यहाँ राखेको छु मैले, भिजाइदिएको छु। अब मोजा नि, मोजा पनि कस्तो गनाइरहेको क्या, ओहो गनायो। यो मोजा र जुत्ता चाहिँ मैले आज जसरी नै धुनुपर्ने हुन्छ होइन।
यस्तो गाह्रो यो मसला, यो खालि आइ गर्छ यसलाई। यो ब्याउनी छ क्या, यो ब्याउनी छ भने नचल। छैन, त्यो ब्याउनी छ नचल है। म चाहिँ जुत्ता धोइदिन्छु पहिला नम्बरमा, अनि कार्यक्रम हुन्छ है। कनबक्स जुत्ता, कनबक्स जुत्ता, कनबक्स, कनबक्स, कनबक्स धुन पर्ने हुन्छ। अनबक्स, कनबक्स जुत्ता, कनबक्स। साबुन पनि फेरि यो यार मान्छेको कुचा जत्रो छ यार। घाँस काट्ने खुर्केर जोबन हुर्केर ए कान्छालाई दियो जोबन। ढुकढुक गनाउने भइरहेको छ यार। यस्तो गनाउने जुत्ता मोजा धुनलाई त कम गाह्रो पर्छ।
प्लास्टिक पलेछ त्यहाँ पहिला माटाले।
कुखुराले पनि हगेको रहेछ यार जुत्तामाथि। कुखुरा त्यहीँ ठुन्ने ठाउँमा राख्दैछ है जुत्ता सफा हगेर जुत्तै नलाइकन हिँडिरहेको छु म बिहान बिहान। यस्तो जाडोमा होइन, यस्तो चिसो हुन्छ नि त, यो चिसोमा यस्तो दर्दनाक कहानी भने यही हो कि। लुगा धुने मान्छे छैन, कोही छैन। रोए पनि हाँसे पनि आफै नै हो, लुगा धोए पनि हजुर आफै नै हो। किन्ताङ है ड्राइभर दाइलाई छ सलौ माया छैन, जाउँ है रेलैमा, जाउँ है रेलैमा। यो तुना फुकाल्न नि होइन, यो तुना यसमा त तुना छ नि त, यो तुना फुकाल्न अल्छी लाग्यो क्या मलाई, यत्तिकै धोइदिने हो। कहाँ तुना फुकाल्नु हुन्छ है, अल्छी लाग्यो। भित्र चाहिँ होइन मेरै भिडियो लगाइरहेको छ क्या, मेरो भिडियो पनि टिभी आउँछ नि त, अनि त्यसपछि लगाइरहेको छ होइन। फुच्चीहरूले चाहिँ हाम्रो भान्जा भान्जीहरूले चाहिँ हेरिरहेछ मेरो भिडियो। कम्प्लिट लाएर धोइसकेँ होइन, सफा टिलिक्कै टल्काइदिइसकेँ होइन। दुइटा मैले कुखुराको हत्या नि गरेर पनि मैले त्यो मुटु कलेजो पनि खाइदिन्छु नि भेना, मैले मुटु कलेजो खाइदिन्छु यार मैले। अब यो जुत्तालाई चाहिँ मैले होइन, मेरो जुत्तालाई चाहिँ अब टिलिक्क टल्काएको जुत्तालाई चाहिँ अब मैले यतै सुकाउनु पर्ने हुन्छ होइन गाइज। हुन्छ नि, मैले टिलिक्कै टल्काइदिएछ फेरि। मेरो कनबक्सिङ सोच अन्त फेरि अनबक्सिङ के अरे कन्भर्स सोच मैले चाहिँ होइन पुरै सुकाइदिइसक्यो होइन। अब मैले मोजा मेरो च्यात्या मैले मेरो देख्न सक्नुहुन्छ यहाँ पल परेको मोजा पनि मैले अब यहीँ सुकाइदिनु पर्ने हुन्छ। पैसा छैन यार, दुखी गरिबको है, गाह्रो छ भने जस्तो के। एउटा मोजा किन्ने पैसा नि हुँदैन त, 100 रुपियाँ नि ज्या अब। तर गफै त हो नि साङ्लो पऱ्यो। 50 लाखको त चुरोटै खाएँ मैले। चुरोट नखाने मान्छेले चुरोट खायो भन्दाखेरि बढी खोके जस्तो हुन्छ होइन। यो जुत्ता चाहिँ मेरो 50 लाखै पऱ्यो हो। यो जुत्ता चाहिँ मेरो 50 लाखकै जुत्ता हो होइन। हेर्नु पछाडिपट्टि घेरोहरू सबै मेटिसक्यो। 50 लाख भन्नलाई पनि अब लाज लाग्दो छ। अब यो यसलाई उल्टो बनाएर चाहिँ सुकाउनु पर्ला जस्तो छ। अब पर चाहिँ फर्काएर सुकाउनुपर्छ यहाँ होइन। यसलाई त कहाँ सुकाउने भन्दाखेरि यसलाई चाहिँ मैले व्यवस्था मिलाएर होइन राम्रोसँग सुकाउनु पर्ने हुन्छ। यहाँ राम्रोसँग बस है बाबु, मेरो मुटु, मेरो प्राण, मेरो धड्कन। टक्क लाएर यहीँ सुकाइदिन्छु होइन। अनि सर्लक्कै सुका ल बाबु, मेरो नानु नक्कलु। सम्पत्ति भने यही हो क्या मेरो। त्यही भएर मैले चाहिँ यसलाई राम्रोसँग सुकाउनु पर्छ भन्न चाहन्छु। नौटङ्की धेरै नगर, नौटङ्की धेरै नगर भने जस्तो क्या। मोजालाई पनि त्यता सुकाइदिएँ, जुत्तालाई एउटालाई उता एउटालाई यता। मेरो व्यवस्थित अब भोलि त चिल पाराले यसोतिर हुन्छ होइन। भोलि मैले आज बेलुका झिकेन भने नि यहाँ त पुरै लपक्कै शीतै शीत हुन्छ होइन। शीतै शीत भएपछि थाहा नि तपाईँहरूलाई कस्तो हुन्छ, जाडो हुन्छ क्या, जाडो जाडो। ए भेनाले चाहिँ होइन खुट्टा भन्न पनि मलाई कस्तो अप्ठ्यारो लाग्यो यार। यो खुट्टा धोइरह यार, खुट्टा धोइरह, आफ्नो खुट्टा कहिले धुन्छ थाहा होइन। यो उसको खुट्टा चाहिँ धुवाधुवै गरेर आफ्नो खुट्टा चाहिँ कहिले धुने भेना भन्नु त। भेनाको खुट्टापट्टि चाहिँ फोकस गर्नु पऱ्यो क्या। फोकस यहाँ खुट्टा आमा
के छ र?
हेर्नु त्यहाँ कोत्ला पऱ्यो, कोत्ला कोत्ला परेर खुट्टा। ओ नो,
राम्रो हेर उसको चाहिँ पुरा होला।
मेरो भर्खर फोहोर लाए, मेरो भाउ हो भने मेरो भर्खरै फोहोर लाए
को नदिने अर्को जन्म चाहिँ के अरे
भने म मिलेन मिलेन उखानै मिलेन, उखान मिलाउनु पऱ्यो कि भने न त भन्नै भएन।
अर्का जन्म चाहिँ
जिब्रा कुदायो भने देख्ने, आफ्नो ज्यानमा चाहिँ मुसा कुदाइ नदेख्ने। अरे गाइज, म्याडमजी स्कुटी सिक्न जाने भन्नुभएको छ है। हामी चाहिँ अब स्कुटी सिक्न होइन, म सिकाउन पनि होइन, ऊ आफै सिक्छ। म चाहिँ साइड साइडमा बसेर कुद्ने नै होला आज पनि, यो खुट्टा दुखाउने नै होला आज पनि, होइन त? आज पनि खुट्टा दुखाउने नै होला, म कुद्ने नै होला दिनैभरि, त्यही त होला नि, अरू के काम अरू यो मान्छेको होइन। पन्ध्र सन्ध्या यसो टाउको साउको लाएर हिँड्नु, फेरि लड्यो भने यही जाने होइन, हुन्छ नि। त्यहाँ त भिड छ, अनि भिडबाट त राम्रो सेप भरिनु पर्ने हुन्छ, आफै आफ्नो सेप आफै गर्नुपर्ने हुन्छ। सो गाइज फाइनल्ली हामी चाहिँ होइन आइसक्यो। सरकार चाहिँ ऊ पर पुग्छ। जानु जानु किन भयो,
सरकार बोल बोल उता जान
जानु भने परै केही फरक पर्दैन क्या, म चाहिँ भाइ छ यार, चिन्ता दिनु पर्दैन नि। ए जानु जानु, त्यो मान्छे फर्काउनु सकेन, म चाहिँ चल्नु पऱ्यो, फर्काउनै नसक्ला जस्तो छ त। ए जुन खोलीमा पानी छैन त्यही खोलीमा भ्याकुता, बटारलाई बटारलाई खत्तै बटार। यस्तो पाराले चल्दैन यहाँ, यस्तो पाराले चल्दैन यहाँ। म समात्दिनँ फेरि यहाँ, उयो तल चाहिँ नबटारिकन ब्रेक मात्रै समात्ने है। यसरी हिँड्ने हो, यसरी, योभन्दा बढी हिँड्ने होइन, थाहा भयो नि। यस्तो गर्ने होइन, अनि फर्कने बेला होइन यस्तो यस्तो गरेँ नि, अनि फेरि अनि यतापट्टि बटार्ने, यता भयो नि अहिले, त्यहाँबाट यता बटार्ने, बटार्ने उसले चाहिँ सिधा सिधा गर्छ, अनि सिधा कहाँ जान्छ त, यसरी गर्ने।
अँ, मैले त्यसो ए अँ
है बाबा मैले लड्नु खोज्छ, यो भेट्ने यति त हो नि तपाईँले, अनि त्यो यति नै गरेर देखाइदिएँ मैले।
अँ।
यस्तो जाने है, अनि यस्तो गर्ने
पनि पारै पारै कचरी
अनि फेरि आउने बेला यसरी खुट्टा यस्तो चाल्नै चाल्नै पर्छ भन्ने छैन, यस्तो हल्लिन्छ चाल्यो भने है, यस्तो हल्लिन्छ यस्तो चाल्यो भने यसरी, बुझ्यो? यसरी नचाल्ने, चाले गयो गयो जिन्दगी गयो हुन्छ फेरि। जहाँ मान्छे अनि त्यहाँ गएर भङ्गै हानिदिने हो होइन। कसरी चलाउनु पर्छ म चाहिँ सिकाइदिन्छु, म खतरै तरिकाले सिकाइदिन्छु क्या। यो मान्छेलाई के थाहा भने केही आउँदैन यो मान्छेलाई। ल चलाउनु ल,
यहाँ ऊ त्यहाँ अलि यो पोलभन्दा दुई पाइला माथि गएर फर्काएर उता गएर यता आइज ल।
यो मान्छे
अनि जाने भएर यता
अगाडि बढाउनु त आउँदैन जसलाई।
गरम छ
सो गाइज होइन, आज चाहिँ सिकाउने कार्यक्रम पनि बन्द भयो, मेरो भिडियो पनि बन्द हुने भयो होइन। सो आयो हजुरहरूलाई मन पऱ्यो, मन परेदेखि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, नेक्स्ट ब्लगमा फेरि भेटौँला दाजुभाइहरू।
होइन।
आजलाई यति नै होइन, अरू म केही भन्दिनँ, तपाईँहरू बुझ्नु होला होइन। सपोर्टको खाँचो छ। Bye bye.